नेकपा एमालेकी रामकुमारी झाक्रीले स्वतन्त्र उम्मेद्वार महाविर पुनलाई बेकुफ मन्त्री भनिन्। सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ भने पुनले पनि भिडियो सेयर गर्दै नेताहरूको कुबुद्धिमा प्रश्न गरे। यो विवादले राजनीतिक चर्चा तातिरहेको छ।
झाँक्रीले डाक्टर महावीर पुनलाई काम गर्न नसकेर मागी खान पल्केको, चुनाव गराउन भनेर आएको तर बीचमै भागेको बेकुफ भनेर टिप्पणी गरेकी छन्। पहिले झाँक्रीको कुरा छोटोमा सुनिहाल्छ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
अन्तिममा महावीर पुनका लागि रामकुमारी झाँक्रीले भनेको कुरा आफैमा घटिया छ। दर्शकबिन, महावीर पुनलाई गरी खान धौधौ भएर भागी खान हिँड्ने भनेर झाँक्रीले जे भनिन्, अब प्रश्न उठ्छ रामकुमारी झाँक्रीले चाहिँ आजसम्म के के गरेर खाएकी हुन् त?
एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओली भनेको बलात्कारी, हत्यारा, भ्रष्ट र यी अपराधी तत्त्वहरूलाई जोगाउनको लागि बनेको हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस्, तपाईँ सक्नुहुन्छ भने।
बोल्न पाइन्छ। सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बर्खिलाप गर्ने खड्ग प्रसाद ओलीले त्यही गरेका छन्। यो अधोगति हो। त्यसकारण खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ।
लाज पनि लजायो होला है वन झाँक्रीलाई देखेर त। यिनीहरूमा अलिकति लाज भन्ने कुरा छैन है। केपी ओलीको शासन राणा भन्दा बढी भयो भन्ने यही झाँक्री होइन, मुखमा कालो टेप बाँधेर बोल्न पाउनुपर्छ भन्ने यही झाँक्री होइन। अनि केपी ओलीलाई छोड्दै गर्दा चाहिँ केपी ओली भ्रष्टाचारी हुने, त्यही केपी ओलीको हात समात्न पुग्दाखेरि चाहिँ केपी ओली चोखो हुने, केपी ओली राजनेता हुने। यिनीहरूको राजनीतिक देख्दा मा कसम लाज पनि लजाउँछ होला क्या, लाजलाई पनि लाज लागेर मा ठाडो शिर गर्दैन होला क्या लाजले क्या। घर फर्क अभियान अरे, स्वदेश फर्क अभियान कहिले चलास् तँहरूले? 30-40 वर्षसम्म राजनीति गर्दै गर्दा स्वदेश फर्क अभियान कहिले चलाइस्? स्वदेशमा युवाहरूलाई रोजगारी दिनुपर्छ भनेर कहिले अभियान चलाइस् तँहरूले? स्वदेशमै रोजगारी उत्पादन गरिस् भने त तेरो झोला बोक्ने कोही पनि हुन्न भनेर सम्पूर्ण युवाहरूलाई विदेश लहटिस् नि त तँहरूले। यो त छर्लङ्ग छ त। किन नेपालीहरू उमेर पुग्ने बित्तिकै पासपोर्ट बनाएर विदेशिनुपर्छ? युवाहरूको कारणले होइन। 40-50 वर्षसम्म राजनीति गर्दै गर्दा यिनीहरूले चाहेको भए स्वदेशमै रोजगारी सिर्जना गर्न सक्थेन? यदि सक्दैन भने यिनीहरूले राजनीति आजसम्म किन गर्नु भनेको के? अब पनि यिनीहरूलाई राजनीति किन गर्नु? देश लुट्नको लागि राजनीति गरे होइन यिनीहरूले। अनि अझै यिनीहरूको पक्षमा लाग्ने हामी नेपाली पनि उस्तै होइन। यस्ताहरूको पछाडि लागेर झोला समात्ने भनेको हामी जस्ता नेपालीहरूकै दोष हो क्या। अझै विदेशमा बस्ने युवाहरू त झन् झोला समात्नै हुँदैन क्या। विदेशमा बस्ने युवाहरूले झोला समात्छ भने यो जस्तो गुइएको मान्छे अरू कोही हुनै सक्दैन क्या।
झाँक्रीको यो टिप्पणीप्रति तपाईँको प्रतिक्रिया के छ? सुरुवातमा
त्यो आफै बेकुफ हो क्या, रामकुमारी झाक्री आफै बेकुफ हो। बेकुफ बेकुफ कुराहरू गरिरहेछ, कुरा बुझेर कुरा गरेको छैन, त्यसैले आफै बेकुफ हो।
चुनाव गराउने भनेर म्यान्डेट पाएको सरकारको एउटा मन्त्री नैतिकता बिर्सेर आफै चुनाव लड्न हिँड्नु भएको त हो नि त। फेरि
होइन नि, चुनाव गराउने भनेर यो 6 महिने सरकारमा गएको हो, तर परिस्थितिले चाहिँ म चाहिँ राजीनामा दिएर हिँड्नुपर्ने भयो। त्यो अध्यादेश ल्याउन सकेको भए दिने दिन कुरा काम गर्थ्यो, तर अध्यादेश ल्याउन नसकेपछि त्यसमा मैले कुनै गल्ती काम त गरेको छैन। अब म नभएर काम नहुने भन्ने हुँदैन।
झाँक्रीको यो टिप्पणीलाई लिएर तपाईँले सामाजिक सञ्जाल मार्फत पनि प्रतिक्रिया दिनुभएको छ, एमाले सकिन्छ भनेर भन्नुभएको छ, तपाईँलाई साह्रै बिजेको हो यो कुरा?
अब यसमा के छ भने रामकुमारी झाक्री मात्र होइन, अरू अरू मानिसहरू पनि अब एक अर्कालाई लान्छना लगाउने, एक अर्कालाई गाली गलोज गर्ने, कुनै ठोस उ नगर्ने, के अरे देशको जनताको भविष्यको लागि चाहिँ ठोस काम नगर्ने, अनि के अरे गफ मात्रै हावा गफ माग्ने, त्यो एमाले मात्र होइन, जोसुकैले पनि त्यसो गर्छ भने त्यसै दिन्छ।
म्याग्दीबाट झाँक्रीलाई के सन्देश छ त?
केही छैन मेरो, केही छैन, म कसैलाई सन्देश दिँदैन।
चन्नालीले पिपल पाते, यो पिपल पातेले के बोले कि तैँले? हँ, तँलाई चन्नाल्नी, तँलाई चन्नाल्नी, नामै झाँक्री, तँलाई बौसिनी, तँलाई बोक्सिनी काहीँ नबाकी चन्नाल्नी के बोले कि ए तैँले? हँ, त्यो महाविर पुन जस्तोलाई तैँले बाउला नेता मन्त्री छोडेर तँ खा बसेर, तेरो बाउको काटो, तेरो पैको काटो तँ खा। तँलाई काहीँ नबाकी चन्नाल्नी, तँलाई चन्नाल्नी महावीर पुनलाई यसो र उसो भन्ने 2 रुपियाँ नखाइकन हिँडेको छ महावीर पुनले। तँ जस्तो हड्डी चुख्ने होइन, कपाल हल्लाउँदै कहिले केपी कहिले माधव कुमार गर्ने मान्छे होइन महाविर पुन। ठहनी जाँटी।
4 गतेसम्म त मलाई नि थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त। भगवान्लाई त थाहा रहेछ नि है।
महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने अब कहिले केशर मल छ भनेको छ, कहिले सिंहदरबार छ भनेको छ, म फोन नै उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ। अब महावीर हो कि को हो? गाडीमा कुद्छु भनेको छ, भिआइपी युज गर्दिनँ भनेको छ, सिंहदरबार आउँछु भनेर 2 घन्टा आउँदैन, किन भन्दा गाडीको यहाँ सिटै पाइएन। अब यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर हाम्रा मन्त्रीहरू, हाम्रा पूर्व प्रधानमन्त्रीहरू चाहिँ एयरपोर्टबाट मेटल डिटेक्सनबाट बेल्ट खोलेर जुत्ता खोलेर जानुपर्ने, अनि विदेशी कूटनीतिक नियोगका सदस्यहरू चाहिँ नि भिआइपी प्रयोग गर्नुपर्ने।
साथीहरू, तपाईले एकछिन यो झाँक्रीको कुरा सुन्नु त।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
महाविर पुन भनेका यस्ता मान्छे हुन्, यस्ता वैज्ञानिक हुन् कि अमेरिकामा अध्ययन गरेर उनका पुरस्कारहरू करोडौं रुपियाँमा बिक्री हुन सक्ने पुरस्कारहरू छन्। यदि उनलाई माग्न नै छ भने, त्यस्तो स्थिति आयो भने आफ्नै पुरस्कारलाई चाहिँ उनले एउटा बेचेर पनि त्यो आफ्नो उस कारखाना चलाउन सक्छन्। उनले चाहिँ हेर्नुहोस् त, उनले गरेका कामहरू कस्ता छन्। वैज्ञानिक एकदम पढेको मान्छे रामकुमारी झाँक्री त त्यो महावीर पुनको खुट्टाको धुलोसँग पनि तुलना गर्न मिल्दैन। बोल्न पाएँ भनेर जे पनि बोल्ने रामकुमारी झाँक्री कस्तो मान्छे जनताले चिनेको छैनन्। एउटा पार्टी छोडेर अर्कोमा गएर त्यसपछि भाग नपाएर फेरि यतै फर्किएको मान्छे हो रामकुमारी झाँक्री। मान्छेलाई थाहा छैन कुन हिसाबले कति योगदान दिएको छ भन्ने थाहा छैन। महावीर पुनले कति योगदान दिएका छन् देशलाई, कति योगदान, कस्ता कारखानाहरू चलाएका छन्। उनको दिमागसँग त रामकुमारी झाँक्रीको दिमाग त थोरै कमिलाको चुइटो जति पनि एउटा तुलना हुँदैन। बोल्न पाएँ भनेर जे पनि बोलिदिने, अलिकति भाइरल भयो भनेर जे पनि बोलिदिने हो। तपाईँले चाहिँ यस्ता कुराहरू बन्द गर्नुहोस्, यो नबोल्नुहोस्। एउटा आफूलाई चाहिँ एउटा आफ्नो स्थानमा राख्न चाहनुहुन्छ भने राम्रो मान्छेलाई कहिल्यै पनि सम्मान गर्न सिकाउँ। तपाईँहरू जस्ताले नै गर्दा आज जेनजी आन्दोलन भएर देश यो स्थितिमा आएको छ। तपाईँहरूको चाहिँ यो बोलीको टुङ्गो नभएका मान्छेले गर्दाखेरि चाहिँ हो। त्यो भएर चाहिँ तपाईँलाई चाहिँ यो महावीर पुनसँग कुनै पनि हालतमा तुलना गर्न, उनको खुट्टाको धुलोसँग तुलना गर्न मिल्दैन। जनताले चाहिँ त्यो तुलना गर्दैनन्। त्यो भएर चुप लाएर बस्नुको विकल्प छैन। साथीहरू, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला। धन्यवाद।
मेरो मोबाइलमा हिजो अस्तिदेखिको त्यो रामकुमारी झाँक्रीको भाषण पुरै दगुरेको दगुरे गरिरहेछ। त्यो रामकुमारी झाँक्रीले त्यो महावीर पुनलाई त्यस्तो भनेको मलाई अति पनि चित्त बुझेन, एकदमै रिस उठ्यो यो झाँक्रीलाई। त्यो झाँक्रीको त्यसको बाउको के खाइदिएछ राम महावीर पुनले के खाइदिएछ? अनि त्यो मागेर मागेर खाएको रे, बेकुप नेता रे। बेकुप नेता त उहाँले आफूले भन्दै हिँड्नु भएको, किताब बेचिरहेको उसलाई उहाँलाई मन्त्री बन्न पहिला कुरोमा रहरै थिएन कि किताब बेचिरहेको मान्छेलाई ल्याएर मन्त्री बनाइदियो। त्यसपछि त्यहाँको रहन सहन हेर्दाखेरि म यहाँ बसेँ भने अब यति समय 2-3 महिनामा त मैले केही गर्न सकिनँ नि त, अब म अलि समय लामो समय काम गर्न सकेँ भने, म टिम बनाउन सकेँ भने त म केही गर्न सक्छु नि त भनेर उहाँ चुनाव लड्न जानुभएको हो। त्यो पोस्टमा नबसिकन नेपालमा केही पनि गर्न मिल्दैन। त्यो कुरा त झाँक्रीलाई थाहा कि थाहा छैन त? झाँक्रीलाई बेहोरा नभएको त्यसै अर्कालाई त्यसै कटर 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 अहिलेसम्म यो अहिलेसम्मको नेताहरू त्यो देश बेचेर लुटेर अनि सबै बेचेर खाएको, नराम्रो काम गरेको, भ्रष्टाचार गरेको नेतालाई एउटा पनि क्वेसन सोध्ने खुबी तसँग छैन। अनि भरे त्यो महाविर पुन भर्खर आउनुभएको, म केही गर्छु है भनेर लागेको त्यत्रो महान मान्छे महाविर पुन कस्तो मान्छे हो तँलाई थाहा? थाहा महाविर पुन कस्तो मान्छे हो? वैज्ञानिक हो, अमेरिकाले धरी मानेर वैज्ञानिक मानेको मान्छे हो। तैँले त्यस्तो भन्ने झाँक्री तेरो बाउको के खाइदिएछ? तैँले देखास् 2 रुपियाँ, तैँले देखास्? अनि किन माग्यो भने तैँले दिएको भए मागेको भन्न सुहाउँछ।
नत्र भए नबोल बढी। उसलाई केही गर्छु भनेर महाविर पुन जस्तो स्वस्थ मन भएको, अर्काको लोभ डाहा नभएको मान्छे नेपालमै जन्मे छैन, उहाँ जतिको मान्छे नेपालमै छैन। त्यही भएर अबदेखि बढी नकरा। सक्छस् भने अरू नेताहरूलाई भ्रष्टाचार गरेको, बढी त्यो बेचबिखन गरेको एकदमै त्यो नेताहरूको बारेमा कुरा गर, महाविर पुनको बारेमा कुरा नगर है। झाँक्री तैँले झाँक्री वन झाँक्री, तेरो औकातै त्यही हो, त्यही अर्कालाई लाछना लाउँदै बस्ने। त्यही भएर त नेता हुन लायक पनि छैनस्। अनि त्यो जे पाए त्यही नबोल झाँक्री।
होइन, यो झाँक्री भन्ने आइमाईको त दिमाग खुस्केछ क्या हो? कसको बारेमा के बोल्ने, कसरी बोल्ने भन्ने कुरा यसको दिमागमा छैन क्या हो? होइन, यसले चाहिँ के काम गरेर चाहिँ यो राजनीतिमा आएको हो? यो के गरेर राजनीतिमा आएको? महाविर पुन को हो भन्ने कुरा यसले चिने छैन। महाविर पुनले नेपालको लागि के गरे, म्याग्दीको लागि के गरे भन्ने कुरा यसलाई थाहा छैन। एसियाकै नोबेल पुरस्कार मानिने म्याग्सेसे पुरस्कार पाउनुभएको मान्छे हो भन्ने यसलाई थाहा छैन क्या हो? ए भगवान्, होइन यस्तो मान्छे त्यसरी मञ्चमा चढेर त्यत्रो सम्माननीय मान्छेको लागि बोल्दाखेरि चाहिँ त्यसरी बोल्दाखेरि चुप लाएर सुनेर बस्ने मान्छे नि कस्तो होला? घोक्रे ठ्याक लाएर यसरी घाँटी समातेर निकालिदिनु नसक्ने मान्छेहरू यस्ताको भाषण सुनेर बसिरहेको छ यार। जब कि आफै चाहिँ घरि यो पार्टी घरि त्यो पार्टी गरेर कुन पार्टीमा जाँदाखेरि आफूलाई थाहा हुन्छ, कुन पार्टीमा जाँदाखेरि आफूलाई फाइदा हुन्छ, कुन पार्टीमा जाँदाखेरि चाहिँ पद पाइन्छ भनेर यता र उता गएर भौतारिँदै भिख माग्दै हिँड्ने मान्छेले चाहिँ अनि महाविर पुनलाई चाहिँ आफूले लेखेको किताब बेच्दै हिँड्दाखेरि चाहिँ भिख माग्यो भन्ने, तेरो औकात तेरो बुद्धि त्यही हो झाँक्री। ए खासमा मलाई यस्तो त्यो मन पर्दैन होइन, यस्तो कन्ट्रोभर्सी गर्न मन पर्दैन, कसैलाई नि गाली गर्न मन पर्दैन, तर महाविर पुन जस्तो मान्छेलाई, त्यस्तो दिग्गज मान्छेलाई त्यस्तो त्यसले त्यो भनेको सुन्दा त रगतै उम्लेर आयो कि मलाई त अति भयो त, साँच्चै अति नै भयो, अति भयो। म त्यसको ठाउँमा भएको भए, त्यसले भाषण गरेको ठाउँमा म त्यहाँ भएको भए माइक साइक थुतेर त्यसलाई मञ्चबाट तल झारिदिन्थेँ कि। Too much.
यो आफै हल्लिने झाँक्री भए त हुन्थ्यो, तर यो केपी ओलीले हल्लाएर हल्लिने रामकुमारी झाँक्रीले चाहिँ महाविर पुन जस्तो सबैले मानेको मान्छेलाई चाहिँ हुने नहुने एकदम तल्लो स्तरमा झरेर गाली गलोज गरेको देखियो हैन। हाम्रो अङ्कलले चाहिँ के भन्न चाहनुहुन्छ? हुन त उहाँ पहिला रामकुमारी झाँक्रीको फ्यान हुनुहुँदो रहेछ हैन, 2-3 साल 4 साल पहिला। अहिले के भन्न चाहनुहुन्छ अङ्कलजी?
अब म चाहिँ यो भन्न चाहन्छु, अहिले अब आफै हल्लिने अथवा मन्त्रले हल्लिने होइन रहेछ, केपी बाले हल्लाउने रहेछन्। अनि त्यसैले साउदीमा बोलौँ, अब केपी बाले मात्रै किन, हामीले पनि हल्लाउँ नि त भन्ने कुरो मेरो रह्यो।
ल साथीहरू, रामकुमारी झाँक्रीलाई केपी ओलीले महेश बस्नेतले मात्र होइन, हाम्रो अङ्कलले पनि हल्लाउन चाहनुहुन्छ। अनि महाविर पुनको बारेमा चाहिँ के भन्नुभयो साँच्चै बिर्सिएछ?
ए महाविर पुन सरलाई चाहिँ अब अग्रिम सिधै शुभकामना।
शुभकामना सिधै होइन त।
अनि अब उहाँले राम्रो गर्नुभयो भनौँ न, वीरगन्जमा चाहिँ कृषि औजार कारखाना खोलेर अब गर्छु भन्नुभयो, जो अलिअलि गरिरहनु भयो, अझै जितेर अझै गर्नुहोस् कृषि क्षेत्रमा अलि कृषकहरूलाई भन्ने मेरो भनाइ छ। ल हस्, धन्यवाद,
ल साथीहरू, अब सबै युवाहरूको समर्थन त छँदैछ, अनि रासोपा समर्थकको पनि समर्थन नहुने त कुरै भएन, किनकि उम्मेदवारी नै फिर्ता लिएर महाविर पुनलाई सघाउने निर्णय गरिसकेका छ। शुभकामना छ हामी सबैको तर्फबाट, होइन अङ्कल?
शुभकामना। हजुर, हस् हस्।
हस्, धन्यवाद।
अहिले बनझाँक्री बौलाएर जात्रा रहेछ होइन। बिचरा सोझो साझो एउटा निष्पक्ष रूपमा चाहिँ देशको सेवा गर्छु भनेर लागेको महाविर पुनलाई चाहिँ नाना भाती भनेर चाहिँ आरोप लगाइछ बनझाँक्रीले। ओइ बनझाँक्री, तिमीहरू भनेको राजनीतिमा पैसा कमाउन आएको होइन, पैसा कमाएर होइन अलिकति लाइफ स्टाइल चाहिँ एकदम राम्रो बनाऊ भनेर आएको हो तिमीहरू बनझाँक्रीहरू। हेर होइन, यो एमालेका झाँक्री अरू झाँक्रा झाँक्रीहरू पनि तिमीहरू पैसा कमाउन मात्रै आएको हो राजनीतिमा, देशको सेवा गर्छु देशलाई केही राम्रो गर्छु भनेर आएको होइन। यो बनझाँक्रीले पहिला पनि विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ नाना भाती के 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 भनेर भनेको थिए होइन। अहिले बिचरा त्यो बोल्दा पनि नराम्रो शब्द एउटा बोल्यो भने पनि पाप लाग्छ के महाविर पुनलाई। त्यस्तो मान्छेलाई चाहिँदो नचाहिँदो आरोप लगाइछे। बनझाँक्रीले काठमाडौँमा कसरी घर बनाएको बनझाँक्री? के थियो जब होइन? यहाँ अहिलेका मन्त्रीहरू भएका मान्छेहरू त सबैजना घर भएकै छन्, तिमी जस्तो राजनीतिमा आएर घर बनाउनु पर्ने हैसियतको मान्छे होइन।
वन झाँक्रीको दिमाग पुरै खुस्केछ। एमालेका झाँक्रा झाँक्रीहरू, झोले झाम्टेहरू सबैजनाको सड्किसक्यो है। के गर्ने होला यिनीहरूलाई थाहा छैन।
गरी खान छोडेर माग्दै खान पल्किएको एउटा मन्त्री अहिले भोट माग्दै हिँडिरहेको छ। रामकुमारी झाँक्रीले महाविर पुनप्रति गरेको यो तीखो टिप्पणीमा हामी के भन्न चाहन्छौँ भने महाविर पुनले गल्ती चाहिँ के गरेको छ? तपाईहरूले त मगन्ते शैलीमा अमेरिकाको एमसिसी यहाँबाट जनताले पास नगर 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 भन्दा भन्दै गरेर तपाईहरूले यहाँनिर मागेर पैसा ल्याएको होइन। अनि तपाईहरूले कुन आधारमा महाविर पुनलाई मागेको भन्दै हुनुहुन्छ? तपाईहरूले देशका सिमाना खोला नाला बेचेर एउटा ठुलो बिल्डिङ बनाउनु भयो, आफ्नो लागि घर बनाउनु भयो। तर महाविर पुनले त आफ्नो आत्मकथा बेचेर सरकारी उद्योग कृषि औजार केन्द्र चलाउँछु भन्दै उद्योग क्षेत्रमा लगानी गर्यो। एउटा अहिलेसम्म महाविर पुनको काठमाडौँमा कोठा छैन। शिक्षा मन्त्री हुँदै गर्दा मन्त्रालयको परेरपट्टि गएर खाना बनाउने सुत्ने, ओरेटाएर मन्त्रालयको काम गर्ने व्यक्ति त्यही नै हो। सबै कुरा थाहा छ। गल्ती चाहिँ गर्यो के तपाईहरूले सिमाना खोला नाला बेचेर आफ्ना लागि घर बनाउनु भयो, तर महाविर पुनले आफ्नो आत्मकथाको किताब बेचेर यो देशका लागि कृषि औजार केन्द्र सञ्चालन गर्यो, कृषि औजार केन्द्र चलायो। अनि गल्ती चाहिँ गर्यो त मगन्ते शैलीमा त तपाईहरू हिँडिरहनु भएको छ। आफैले थुकेको थुक चाट्नलाई फेरि फर्केर आएको होइन एमालेमा। एमालेबाट माधव कुमार नेपाललाई हात समाएर निर्वाचन आयोगमा लगेर पार्टी दर्ता गराउने पनि तपाई, अनि माधव कुमार नेपाललाई पछि त्यो पार्टीबाट गलत्याएर निकाल्नुपर्छ भन्ने पनि तपाई, अनि त्यो पार्टीबाट माधव कुमार नेपाललाई निकाल्न सकिएन, अन्तिममा गएर आफै निस्किएर जानुपर्ने भयो। र भयो के भने पहिले जुन चिजलाई तपाईले थुकेर आउनु भएको थियो पछि गएर त्यही थुक चाटेर त्यही चिजलाई सफा गर्न थाल्नुभयो। अनि मगन्ते अनि नैतिकता नभएको नैतिकहीन व्यक्ति चाहिँ को रहेछ? मगन्ते पनि यस्तो मगन्ते कि मागेर आफ्ना लागि मात्रै भरिपूर्ण बनाउने। महाविर पुनले त आफ्नो किताब बेचेर कृषि औजार केन्द्र चलाएको, देशका खोला नाला सिमाना बेचेर आफ्नो लागि घर बनाएको होइन, सम्झिनु होला।
बिचरा त्यो किताब बेच्नेलाई तपाईँहरूले इन्टरभ्यू सोध्नु हुँदै थियो, ऊ त के भन्दै थियो भने मेरो त युट्युबै चल्दैन क्यारे, उसको नाम किताब बेच्नेको महाविर पुन भन्ने।
महाविर पुन वैज्ञानिक हो त उहाँ त।
सुन्नु न, ए त्यो एउटा थन्कियाको एउटा कप चाहिँ अमेरिकाले लु न त एउटा भोलि गएर यसो मेरो गुणगान गाउँछ भनेर दिएको कप हो त्यो महाविर पुनलाई। यो भिजिलान्स।
रामकुमारी झाँक्रीनीले डाक्टर महाविर पुनको बारेमा बोलेको यो सुन्नुहोस् त साथीहरू।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ।
हेर हेर बोलेको, गरी खान नसक्ने मागेर खाने अरे। हेर कुन मुखले बोलेको, भात खाने मुखले बोलेको कि अरू केही खाने मुखले बोलेको? आफू चाहिँ पार्टीमा गरी खान नसकेर पार्टी छोडेर हिँड्ने, फेरि त्यही पार्टीमा आएर बस्ने, जहाँ थुकेको त्यहीँ आएर चाट्ने, त्यही आएर चाट्ने, अनि अरूलाई यस्तो भन्ने। कुन हैसियतले भनेको, कुन हैसियतले बोलेको यस्तो कुरा? आफूलाई हेरेको छ कि छैन? आफ्नो व्यवहार, आफ्नो चरित्र, आफ्नो काम कर्म हेरेको छ कि छैन? अरूलाई बोल्नुभन्दा अगाडि, अरूलाई भन्नुभन्दा अगाडि आफूलाई हेर्नु पर्थ्यो कि। लाज नभएको।